मेरो लागि दसैं भन्दा पनि ठुलो पर्व हिजोको दिन।
उम्,
त्यही पर्वको लागि आज हामी टियु ग्राउन्डको अगाडि आएको छौँ।
उम्,
यो चाहिँ एउटा कानुनप्रति हाम्रो विश्वास थियो, कानुन भएको देश हो, कानुनको देश हो भन्ने हामीलाई विश्वास हुन सन्दीप लामिछानेले न्याय पाउनुभयो। यो हाम्रो लागि दसैँ नै हो। मैले हिजो नै पनि भनिदिएको थिएँ हजुरहरूलाई, यो मेरो लागि दसैं भन्दा पनि ठुलो पर्व हिजोको दिन।
उम्,
त्यही पर्वको लागि आज हामी टियु ग्राउन्डको अगाडि आएको छौँ।
उम्।
यो चाहिँ एउटा हाम्रो चाहिँ क्रिकेट फ्यानहरू ग्रुपको चाहिँ के भन्दा एउटा खुसीको दिन भयो। हिजो खुसीको दिन हुन हामी चाहिँ खुसी साट्नको लागि चाहिँ यहाँ टियु ग्राउन्डमा आएको र यो फ्यानहरू सपोर्ट हामीले देख्न सकिन्छ। जसरी सन्दीप लामिछानेलाई हामीले सपोर्ट गर्दै आइरहेको थियौँ, नेपाली क्रिकेटलाई सपोर्ट गरेको थियौँ। यो देशको कानुनप्रति हाम्रो विश्वास थियो, हाम्रो कानुन भएको देश हो, कानुनको देश हो। हामी पहिल्यै पनि भनिरहेको थियौँ, हजुरहरूको मिडियामा पनि हामी बोल्दै रहँदा पहिला जसरी सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ भनेर हामीले अस्ति बसको कार्यक्रम भयो, बस चल्दै रहँदा एक दिन ढिलो हुन हामी साँझ चाहिँ शान्ति रूपमा
सुन्नु न, यो सबै कुरा आइसकेको छ होइन। एउटा भिडले चाहिँ न्यायालयलाई चाहिँ करप्प बनाएर समातेर चाहिँ न्याय दियो भन्ने पनि छ क्या आलोचना जस्तो, किनभने न्याय दिने भनेको त न्यायालयले हो, तर भिडको आवाज चाहिँ न्यायालयले सुनिदियो भन्ने कुरा पनि छ। यो कुरा चाहिँ अब भिडले न्याय दिने हो भने त अदालत किन चाहियो भन्ने पनि बहस छ कि।
होइन। खास यो के भन्दा एउटा उहाँको निर्दोष हुनुहुन्थ्यो, उहाँ आफैले पनि भन्नुभएको थियो मेरो गल्ती छ भने मलाई फाँसीसम्म दिन हुन्छ, मलाई 8 वर्ष जेलले पुग्दैन भनेर। उहाँ निर्दोष व्यक्तिलाई चाहिँ जुन हिसाबले ठुल्ठुलो संस्थादेखि लिएर ठुल्ठुलो व्यक्तिको हात थियो उहाँलाई फसाउनुमा, त्यो कारणले हामीले चाहिँ आन्दोलन, हामीले शान्ति रूपमा आन्दोलन गरेको किन भन्दा यो भिडले दबाब, न्यायालयलाई दबाब दिनको लागि होइन कि यो ठुल्ठुलो संस्थाहरू, ठुल्ठुलो व्यक्तिहरूले हामी सन्दीपको पछाडि हामी छौँ, तिमीहरू मास्दै लाएर हुन्न, तिमीहरूले फसाउनु खोजेर हुन्न भनेर हामीले दबाब दिन ठुल्ठुलो व्यक्तिहरूलाई, ठुल्ठुलो संस्थालाई, न्यायालयलाई हामीले दबाब दिएर हुन्न। न्याय हामीले पहिल्यैदेखि भनिरहेको थियौँ।
भनेको उनीहरूले चाहिँ न्यायालयलाई दबाब दिइरहेका थिए। त्यसो भए
उनीहरूले न्यायालयलाई दबाब दिएर जुन हिसाबले फसाइएर हेर्न नमिल्ने केस गरे। किन हेर्न नमिल्ने? पहिलो नम्बर 1 नम्बरमा राखेको केस हेर्न नमिल्ने भन्दै विश्वकप खेल्न नदिनको लागि उहाँको केस सारिरहेको थियो। त्यो कारणले हामीले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा पुलिसले गृह मन्त्रालयले हामीलाई चाहिँ दबाउनको लागि, आन्दोलन दबाउनको लागि सुन्धारामा अस्ति हामी 10जनालाई समाइयो हामीलाई।
पक्राउ गर्नुभयो होइन। तपाईँहरूकै टिमका निकोलस भुसाल चाहिँ उहाँ म रवि दाईलाई तथनाम गर्ने, फेरि मैले गल्ती गरेँ माफी गर्न पनि गएँ। तपाईँहरूको त दुई मुखे चरित्र पनि रहेछ नि त फेरि।
नै हामी त्यो ग्रुपको होइन, हामी चाहिँ क्रिकेट फ्यानहरूको, उहाँहरू चाहिँ राजनीतिदेखि लिएर सबैमा हुनुहुन्छ, हामी त्यसमा छैनौँ। हामी अन्ली क्रिकेट गेमहरूमा छौँ। हामी चाहिँ उहाँहरूसित हामीलाई जोड्न पनि मिलेन अलि।
तपाईँहरू कहाँबाट आउनुभयो खासमा?
हामी चाहिँ क्रिकेट फ्यान, हामी यो ट्युदेखि हामी नेपाली क्रिकेटलाई माया गर्ने व्यक्ति।
होइन, मतलब तपाईँहरू घर कता? तपाईँ त टाढाबाट स्याङ्जाबाट आउनुभयो होइन?
हामी स्याङ्जा, हजुर, सन्दीपकै एरियाको मान्छे हो, सन्दीपप्रति माया छ। एउटा जिल्लाको भन्दा पनि हामी स्याङ्जा जिल्लाको भन्ने सोचाइ पनि होला, जिल्लाको भन्दा विश्वमा नेपालको नाम राख्ने नेपालको हामी खेलाडी मान्छौँ। हाम्रो जिल्लाको, मेरो गाउँको भन्दैनौँ, जिल्लाको व्यक्ति हो त्यो भयो।
तपाईँहरू हिजो त एकदम नाच्नुभयो होइन, यति खुसी हुनुहुन्थ्यो होइन, हामी देख्यौँ।
हजुर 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 हजुर,
त्यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ अहिले?
यो मैले हजुर भनिभएको छु, हिजो पनि भनिभएको छु। दसैँभन्दा अब नेपालको सबभन्दा ठुलो पर्व भनेको दसैँ मानिन्छ, तिहार मानिन्छ, त्योभन्दा पनि ठुलो दिन मानेको छु मैले। जसरी हिजो हाम्रो बाजागाजा टिम लिएर सबै हामीले ग्रुपै लिएर जसरी 5-10 हजार मान्छेहरू, युवाहरू मात्रै, युवा मात्रै होइन, महिलाहरू, जसरी बुढाबुढीहरू होइन, सबजना आएर हाम्रो आन्दोलन शान्तिपूर्ण र्यालीलाई माइती घरमा आएर सबैजना सपोर्ट गरिदिनु भयो। एउटा देशलाई माया गर्ने व्यक्ति, देशको लागि चिनाउने व्यक्तिले, जुन व्यक्तिले देशको लागि नाम राख्छ नि त्यो व्यक्तिको लागि पछाडि सपोर्ट हुन्छ भन्ने।
अब के भन्नुहुन्छ सन्दीप लामिछानेलाई? अब विश्वकप खेल्न जाँदै हुनुहुन्छ भन्ने पनि छ होइन?
क्यानले जसरी उहाँको फुकुवा गरिदिइभएको छ, त्यो भएपछि आइसिसीको अब क्यानबाट सबै कुरो ओके छ। अब सिर्फ आइसिसीबाट एक दुईवटा कुरामा चाहिँ अब यो क्यानको 2 बजे मिटिङ छ आज, त्यो मिटिङ पछि त्यहाँ निर्णय हुन्छ र आइसिसीलाई पत्र लेखेर पठाउँछ। त्यसपछि 25 तारिकसम्म खेलाडी हेर्न फेर्न मिल्छ। त्यो हुना त्यस्तो सन्दीप खेल्न पाउनुहुन्न भन्न पर्दैन, उहाँ ढुक्क पाउनुहुन्छ। र कुन खेलाडी निकालेर राख्ने हो भन्ने हुन्छ। उहाँ अमेरिका भएको खेलाडीलाई नेपालै फर्काउने कि उहीँ राख्ने भन्ने कुरो थियो, तर एकजना उहाँ राखेर असर पर्दैन भनेर हामी फ्यानहरू जसरी सन्दीप लामिछानेको सपोर्टमा हामी आयौँ, त्यसै गरी हाम्रो एकजना खेलाडी नयाँ जसरी उहाँले पनि निर्दोष साबित हुन पनि उहाँको चाहिँ खेल्न पाउनु भएको छैन।
जसरी अन्सारी, आलम अन्सारी भन्नुहुन्छ, उहाँको पनि माग मैले यहाँबाट उठाउन चाहन्छु। उहाँलाई पनि अब लिगबाट खेलाएर जसरी हुन्छ राष्ट्रिय टिममा ल्याउनु पर्यो। उहाँ जतिको नेपालमा फिनिसर खेलाडी अहिलेसम्म मैले निक्लेको देखेको छैन। उहाँलाई पनि नेपाल क्यानले, नेपाल सरकारले सबैले ध्यान दिएर
अलिकति मुद्दा के हो जोडिदिनु होइन आलम अन्सारीको, अनिखेरि चाहिँ फेरि सबैजना चाहिँ राम्रो छ भन्दैमा होइन मैदान फर्काउने भन्ने पनि नहोला।
नै उहाँलाई निर्दोष साबित भइभ्याउनु भएको छ, अदालतबाट निर्दोष साबित भइभ्याउनु भयो। उहाँलाई चाहिँ T20 Nepali T20 league चले बेला जसका हिनामिना कारबार हिनामिना भयो, म्याच फिक्सिङको कुरो आयो, त्यो कारणले उहाँलाई चाहिँ 2-3 वर्ष ब्यान भइभएको थियो गेमको।
म्याच फिक्सिङको विषय
त्यो कारणले उहाँले निर्दोष साबित भइभ्याउनु भयो। जो हुना सन्दीप लामिछाने जसरी निर्दोष साबित भएर विश्वकपको लागि पाउनुभयो, त्यस्तै गरी उहाँलाई पनि ल्याएर नेपाली टिमले उहाँ जतिको फिनिसर खेलाडी अहिलेसम्म हिटिङ खेलाडी हुनुहुन्छ, उहाँ जसरी वेस्ट इन्डिजका किरण पोलारहरू, रसेलहरू मानिन्छ, नेपालको रसेल जस्तै हुनुहुन्छ उहाँ। त्यो कारणले पनि उहाँलाई चाहिँ टिममा कमब्याक गर्नु पर्यो लिगहरूबाट भन्छु।
आन्द्रे रसेल जस्तै
अनि यो सन्दीपको केसमा के छ भन्दा हामी शान्तिपूर्ण आन्दोलन जारी भएको थियो, जसरी सार्न नमिल्ने भएको भएर हामीले आन्दोलन गरेको, तर न्यायालयप्रति कानुनप्रति हाम्रो विश्वास थियो। कानुन भएको देश हो, कानुनको देश हो भन्ने हामीलाई विश्वास हुन सन्दीप लामिछानेले न्याय पाउनुभयो। यो हाम्रो लागि दसैँ नै हो, खुसीको खबर हो। अब अमेरिका जान हामी सँगै एयरपोर्टसम्म सन्दीप लामिछानेलाई बाजा बजाएर फेरि एयरपोर्टसम्म छोड्नेछौँ। हिजो जसरी बाजा बजाएर हामी माइती घरसम्म गरियो, त्यसै गरी एयरपोर्टसम्म छोड्छौँ।
अमेरिका चाहिँ जानुहुन्न तपाईँ?
अमेरिकालाई चाहिँ अब नेपालीलाई भिसा दिन अलि मुस्किलै हुन्छ। अब हामीले चाहिँ नपाए पनि टिभीबाट सन्दीप लामिछानेले डेभिड मिलर, क्लासन अब आइपिएलमा यस्तो चम्किएको खेलाडी हुनुहुन्छ, उहाँहरूको लाई चाहिँ हाम्रो सन्दीप लामिछानेले विकेट लिएको देख्न पाऊँ। र जसरी अब नेदरल्यान्डको पहिलो गेम छ, त्यो गेममा सन्दीप लामिछानेले 2 विकेट लिएर विश्वको सबभन्दा चाँडो T20मा 100 विकेट पुर्याउने खेलाडीको नाम पनि राख्न सफल हुनुहोस् भन्दै यहीँबाट मैले शुभकामना दिन्छु। त्यस्तै गरी हामीले अब नेपालको राम्रो खेलाडी, राम्रो व्यक्ति, राम्रो देशको लागि गर्ने व्यक्तिलाई हामी सन्दीप लामिछानेको लागि मात्रै होइन, अरूको लागि पनि हामी बोल्छौँ। राम्रो काम गर्ने मान्छेलाई सरकारले जुन हिसाबले एउटा देशको लागि नराम्रो काम गरिरहेछ, एउटा सरकार अहिले सफल हुन सकिरहेको छैन राम्रो काम, तर यो न्यायालयले कानुन मरेको छैन, न्यायालय मरेको छैन भनेर हिजो हामीलाई आँखा खुलाइदियो। न्यायालय राम्रो गर्ने रहेछ, देशको लागि चिनाउने व्यक्तिलाई त न्यायालयले पनि निर्दोष साबित गरिदिएको छ। त्यो चाहिँ ठुलो खुसीको कुरो।
जस्तो एउटा मात्र क्वेसन है लास्टमा, महिलावादीहरू चाहिँ अझै पनि के भन्छन् भने क्रिकेट हेर्न मन छ, बलात्कारीको डर छ भनेर नाराहरू प्लेटफर्महरू त्यस्ता खाले चाहिँ होइन पोस्टरहरू टाँसेर पनि आएको पनि देखियो कुनै समय।
हजुर हजुर।
त्यो पोस्टर अब पनि देखिन सक्छ, के भन्नुहुन्छ?
अब त्यो देखिन्न, किन भन्दा नबुझेर, उहाँहरूले नबुझेको कारणले कसैलाई के छ भन्दा महिला हुनैमा म होइन पुरुष हो, हामीले सन्दीप एउटा हाइप खेलाडी भएको कारणले हामीले उसलाई सपोर्ट गरेको भन्दा पनि होइन, हामीले भनेकै थियौँ पहिल्यैदेखि उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गर्नु पर्यो, तर ढिलो गरिदिनु भएन। किन भन्दा हामीले भनेको सन्दीपको गल्ती छ भने त कारवाही गर्नु पर्यो, छैन भने निर्दोष साबित गरी विश्वकप खेल्न नदिनलाई उहाँलाई केस साह्रै गरेको हुना हामीले चाहिँ के भनेको थियौँ भन्दा हाम्रो आन्दोलन खास के हो भन्दा उहाँको केस चाँडो हेरिन पर्यो र गल्ती छ भने कानुन अनुसार कारवाही गर्नु पर्यो, छैन भने उहाँलाई निर्दोष साबित गरेर विश्वकप खेल्न पठाउनु पर्यो भन्ने मात्रै हो। हामीले आन्दोलन भनेर सन्दीपलाई जिताउनै भनेर आन्दोलन भनेको होइन, हामीले चाहिँ कानुन अनुसार कारवाही गर्नुपर्छ उहाँ आफैले पनि भन्नुभएको थियो। त्यो कारणले चाहिँ विश्वकप अब खेल्न पाउनु भयो नि, त्यो कारणले।
ओके, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्।